नमस्कार साथीहरू, यदि तपाईहरू मासु खानुहुन्छ भने आज म तपाईहरूलाई बाख्राको टाउको मासु बनाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरूले भिडियोलाई पुरा हेर्नुहोला। सबैभन्दा पहिला त यदि तपाईहरूसँग दाउरा छ भने दाउरोमा यसरी टाउकोलाई राम्रोसँग जलाउनुहोला। त्यसको जति पनि रौँहरू छन् त्यसलाई जलाउनुहोला। यसरी हामीले जलाइसकेका छौँ। अब जलाइसकेपछि यसलाई सफा गर्नुपर्ने हुन्छ। अब हामी यहाँ यसलाई सफा गर्दैछौँ। यसरी तपाईहरूले एउटा चक्कु लिएर पानी हालेर यसरी राम्रो तरिकाले यसलाई सफा गर्नुपर्छ। यसरी एकदमै राम्रो तरिकाले बाहिर जति पनि कालो भएको छ यसलाई चक्कुले यसरी राम्रोसँग सफा गर्नुहोला। सफा गरेर अब हामी यहाँ हाम्रो सफा भइसकेको छ मासु टाउको एकदमै सफा यहाँ तपाईहरूले देखिराख्नु भएको छ, सफा भइसकेको छ।
लेडा मत बोलो, आपका साउंड थोड़ी ना डालना है इसमें।
अब सफा भइसकेपछि हामी यहाँबाट काट्दैछौँ यसलाई। यसरी काट्नुहोला, दुईटैतिरबाट यसरी काट्नुहोला। यसरी काटिसकेपछि अब यसलाई दुई टुक्रा बनाउनु पर्ने हुन्छ। अब यहाँ हामी यसलाई यहाँ बिचबाट दुईटा बनाउँछौँ। यसरी राम्रोसँग जलाइसकेपछि दुईतिरबाट काटेर यसरी तपाईहरूले पनि यसरी दुई बनाउनुहोला। टाउकोलाई बिचमा कपडाले समातेर यसरी तपाईहरूले गर्न सक्नुहुन्छ। गरिसकेपछि अब यहाँनिर फेरि पानी हालेर हामी सफा गर्छौँ। अब हाम्रो यो सफा भइसकेको छ। एकचोटि फेरि हामी यसलाई धुन्छौँ राम्रो तरिकाले। यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो यो टाउको मासु एकदमै सफा भइसकेको छ। अब हामी यसलाई काट्नेछौँ। सबैभन्दा पहिला हामी यहाँ यसको कान काट्दैछौँ। अब हामीले यहाँ कान काटेर राखिसक्यौँ। अब यसपछि टाउकोलाई काट्नुपर्ने हुन्छ।
स्टप करूँ क्या?
अब हामीसँग यसले चक्कुले काम नगरेको हुँदा अब हामी यहाँ ठुलो चापर लिएर त्यसले काट्न गइरहेका छौँ। यसरी तपाईले पनि यो मासुलाई राम्रोसँग काट्नुहोला। अब सबैभन्दा पहिला हामी यसको जो पनि यो दाँतको हिस्सा छ, जमडाको हिस्सा, त्यहाँनिरबाट हामी यसको दाँत बाहिर निकाल्दैछौँ। अब हामीले यो दाँतको जमडाहरू बाहिर निकालिसकेका छौँ। यसरी तपाईहरूले पनि दाँतको जमडाहरू बाहिर निकाल्नुहोला। अब यहाँ हामीले दाँतको दुईवटै जमराहरू बाहिर निकालिसकेका छौँ। यहाँ निकालिसकेपछि अब तपाईहरूले यता साइडको काटेर हाल्न सक्नुहुन्छ। यसमा मासु हुन्छ एकदमै मिठो। यहाँनिरबाट तपाईहरूले काटेर हाल्न सक्नुहुन्छ र यतातिरको यो दाँतको हिस्सा काटेर फाल्नुहोला। त्यसपछि अब यहाँनिर तपाईहरूले देख्नुहुन्छ यो मासुको भाग। अब यसलाई सासानो टुक्रा गरेर काट्नुहोला। यसरी काट्नुपर्ने हुन्छ। अब हामी यो कानलाई पनि ससानो टुक्रा गरेर काट्दैछौँ।
ओके।
अब हामीले यहाँ दुईटै कान काटिसकेका छौँ। अब हामी टाउकोलाई काटेर त्योभित्र भएको गिद्दीलाई निकाल्छौँ। यसरी तपाईहरूले पनि टाउकोलाई यहाँनिरबाट यसरी काट्नुहोला। दुईटै आँखा बचाएर आँखाभन्दा अलि तलतिरबाट यसरी काट्नुहोला।
अब यहाँ काटिसकेपछि अब तपाईले यहाँ टाउको बीच भागबाट यसलाई दुईटा बनाएर भित्रबाट गिद्दीलाई बाहिर निकाल्नुहोला।
मारो ना ड्याड ड्याडी टाइम वेस्ट करते रहते।
यहाँ हामीले टाउको दुई भाग बनाइसक्यौँ। अब हामी यहाँ यो गिद्दीलाई एउटा सानो कुनै अलग्गै भाँडोमा राख्नुहोला। यो पछि मासुमा हाल्दाखेरि यो एकदमै तपाईको मासु टेस्टी बन्नेछ, यसले मासुमा एकदमै स्वाद आउँछ। त्यसैले यो गिद्दीलाई निकालेर तपाईहरुले यसरी राख्नुहोला। यहाँ हामीले यहाँ निकालिसक्यौँ।
बंद करूं? बंद करूं क्या? ओके।
त्यसपछि अब हामी यो बचेको भाग मासुलाई ससानो टुक्रा गरेर काट्दैछौँ।
पीट का मत निकाल देना।
अब यहाँनिर हामीले सिङ बाहिर फाल्नुपर्छ, बाँकी हिस्सा हामीले काटिसक्यौँ र सिङ निकालिसक्यौँ बाख्राको।
किधर किधर काट लेते
अब साथीहरू हामीले यो टाउको मासु हामीले पुरै काटिसकेका छौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यता गिद्दी राखेका छौँ र यता टाउको मासु राखेका छौँ। यहाँ यसरी हामीले टाउको तयार गरिसकेका छौँ, टाउको मासु। अब यसपछि हामी यसको लागि मसला तयार गर्दैछौँ। मसलाको लागि अब तपाईहरुले सबैभन्दा पहिला त यदि मासु बनाउनुहुन्छ बाख्राको भने यसमा राई पिस्नुहोला। हामीले यहाँ राई अथवा तोरी तपाईहरुले यसरी पिस्नुहोला। हामी यहाँ पिस्दैछौँ। यदि तपाईसँग मिक्सर छ भने मिक्सरमा पनि पिस्न सक्नुहुन्छ, तर मिक्सरको भन्दा पनि यदि यसरी तपाईहरुले यसमा पिस्नुहुन्छ भनेपछि तपाईको मासुमा अझै टेस्ट आउनेछ। त्यसैले हामी यहाँ पिस्छौँ। यहाँ हामीले पिसिसकेका छौँ र अब हामी यसमा जो पनि मसला छ, हरियो खुर्सानी, लसुन, यसलाई हालेर पिस्छौँ। फेरि यसैमा हामीले जिरा हाल्यौँ। फेरि यसरी जिरा हाल्नुहोला, खुर्सानी अनि लसुन हाल्नुहोला। त्यसपछि अब तपाईहरुले टिमुर अनि ल्वाङ, काले मिर्च छ भनेपछि त्यो पनि आफ्नो स्वाद अनुसार हाल्नुहोला। त्यसपछि हामी यसलाई पिस्छौँ।
बंद ना।
फेरि यहाँ अलिकता पानी हालौँ, पानी नहाल्दा यो राम्रोसँग पिसिँदैन, त्यसैले अलिकता पानी हालेर गिल्लो बनाएर यसरी पिस्नुपर्छ।
अच्छा हुआ मैंने हाथ से किया वरना
यसलाई पिसिसकेपछि अब हामी यसमा आफ्नो हिसाबले धनियाँ राख्छौँ। तपाईले पनि आफ्नो हिसाबले धनियाँ राख्न सक्नुहुन्छ र यसैमा तपाईहरुले हदेलो आफ्नो स्वाद अनुसार हदेलो पनि राख्नुहोला। हामीले यहाँ हदेलो पनि राखिसकेका छौँ। त्यसपछि यहाँ यसलाई राम्रो तरिकाले एकदमै मसिनो गरेर पिस्नुपर्ने हुन्छ। अब हामीले यहाँ मसिनो गरेर पिसिसकेका छौँ। अब यसलाई एउटा सानो भाँडोमा हामीले राख्छौँ। यहाँ हामीले मसला तयार गरिसक्यौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मसला पनि यसरी हामीले पिसेर तयार गरिसक्यौँ। यो मसला साथीहरू यसरी तपाईहरुले मसला आफ्नै घरमा यसरी पिसेर बनाउनु भएको छ भने यसरी हालेको मसलाले मासु एकदमै टेस्टी बन्नेछ, तपाईको मासुमा स्वाद एकदमै राम्रो आउनेछ। अब हामी यहाँ प्याज काट्दैछौँ।
नहीं चेक कर।
अब यसरी प्याजलाई मसिनो गरेर तपाईहरुले पनि प्याज काट्नुहोला। हामीले यो प्याज काटिसक्यौँ, यसलाई एउटा भाँडोमा राख्छौँ। त्यसपछि अब तपाईहरुले आफ्नो स्वाद अनुसार यसमा हरियो खुर्सानी राख्न सक्नुहुन्छ। तपाई यदि पिरो खानुहुन्छ भने धेरै खुर्सानी काट्न सक्नुहुन्छ, यदि पिरो कम खानुहुन्छ भने कम काट्नुहोला। तपाईले आफ्नो स्वाद अनुसार हरियो खुर्सानी काट्नुहोला। त्यसपछि अब हामी टमाटर काट्न गइरहेका छौँ।
अब यसरी हामीले टमाटर पनि यहाँ काटिसक्यौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब हामीले यता तपाईहरुले देख्न सक्नुहुन्छ प्याज, हरियो खुर्सानी, टमाटर हामीले काटिसकेका छौँ। यदि तपाईहरुसँग अदुवा छ भनेपछि तपाईले यसमा अदुवा पनि काट्न सक्नुहुन्छ। अब हामी ग्यासको तयारी गर्दैछौँ। हामीले ग्यासमा यहाँ कुकरमा बनाउन गइरहेका छौँ यो मासु, यसैले हामी यहाँ कुकरलाई राख्दैछौँ चुलोमा। त्यसपछि हामीले यहाँ तेल राख्दैछौँ मासु अनुसार। तपाईले पनि आफ्नो मासु अनुसार जो हिसाबको मासु छ त्यो हिसाबले यहाँ तेल राख्नुहोला। हामीले यहाँ यसरी मसालालाई भुट्ने गरी यहाँ तेल राख्यौँ। यहाँ तेल राखिसकेपछि अब तपाईहरुले यो तेललाई एकदमै राम्रो तरिकाले गरम हुन दिनुहोला। गरम भइसकेपछि यसमा अब यो प्याज, हरियो खुर्सानी जो पनि छ यसलाई हालेर यहाँनिर एकदमै राम्रोसँग भुट्नुपर्ने हुन्छ, रातो हुने गरी भुट्नुपर्छ। यहाँ हाम्रो प्याज भुटिसकेको छ। यसरी तपाईले 5-10 मिनट भुट्नुपर्छ प्याजलाई, एकदमै रातो हुने गरी प्याज भुट्नुपर्छ। अब प्याज राम्रोसँग भुटिसकेपछि अब तपाईले जो पनि पिसेको मसला छ त्यो मसलालाई यसमा हालेर फेरि भुट्नुपर्ने हुन्छ। साथीहरू, यसलाई के छ भन्दाखेरि यो मसलामा हामीले राई अथवा तोरी हालेर पिसेका हुनाले यो मसलालाई एकदमै राम्रो तरिकाले भुट्नुपर्ने हुन्छ। यदि तपाईहरुले राम्रो तरिकाले भुट्नु भएन भने राई अथवा तोरी हालेको हुनाले यो तपाईको मासु फेरि तितो हुन सक्छ। त्यसैले एकदमै राम्रो तरिकाले यसलाई तेलमा भुट्नुपर्छ, फ्राई गर्नुपर्छ। त्यसपछि अब हामी यहाँ टमाटर हाल्दैछौँ। यहाँ हामी अब टमाटर राखिसक्यौँ। अब टमाटरलाई पनि राम्रोसँग पकाउनु होला। अब हाम्रो यहाँ टमाटर पनि पाकिसकेको छ। अब त्यसपछि हामी अब यसमा मासु हाल्दैछौँ। अब यहाँ हामीले मासु हालिसकेपछि यो मसलालाई मासुमा एकदमै राम्रो तरिकाले यहाँ चम्चाले मिस्याउनु होला। यहाँ हाम्रो मासुमा सबै मसला मिसिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसपछि यसैमा तपाईहरुले जो पनि तपाईको टाउकोमाबाट निकाल्नु भएको गिद्दी थियो त्यो गिद्दीलाई पनि यसैमा हाल्नुपर्ने हुन्छ। यहाँ हामीले हालिसक्यौँ गिद्दीलाई पनि।
कुकरको मासु बनाएको छ, त्यसले खाएर।
त्यसपछि यसलाई पनि राम्रोसँग यहाँनिर मिलाउनु होला। अलिकता पानी राखौँ यसमा। तपाईले आफ्नो स्वाद अनुसार तपाईले यदि मासुको रस बनाउन चाहनुहुन्छ भने तपाईहरुले त्यो हिसाबले पानी हाल्न सक्नुहुन्छ। हामीले आफ्नो हिसाबले यहाँ बनाउन गइरहेका छौँ। तपाईहरुलाई यदि रस धेरै चाहिएको छ भने धेरै पानी हाल्न सक्नुहुन्छ र रस तपाईहरुलाई यदि कम चाहिएको छ भने कम पानी हाल्नुपर्ने हुन्छ। तर हामीले यहाँ कुकरमा मासु बनाइरहेको हुँदाखेरि यहाँ कुकरमा अलिकता पानी चाहिँ राखेकै हुनुपर्छ, नभए कुकरमा अलि अप्ठ्यारो हुन्छ। हामीले यहाँ आफ्नो अनुसार यहाँ पानी राखिसकेका छौँ। अब यहाँ राखिसकेपछि हामीले कुकरलाई छोपिदिन्छौँ। यहाँ छोपिसकेपछि साथीहरू तपाईहरुले आफ्नो मासु अनुसार यहाँ पकाउनु पर्ने हुन्छ। यदि तपाईको मासु अलि साह्रो छ भनेपछि तपाईले 4 देखि 5 सिटिकसम्म लगाउनु होला र यदि तपाईको मासु नरम छ भनेपछि तपाईले 3 सिटिकसम्म लगाउँदा तपाईको मासु राम्रो तरिकाले पाकिहाल्छ। यहाँ हाम्रो सिटी भइसकेको छ, बजिसकेको छ। हामीले यसमा 4 सिटी बजाइसक्यौँ। अब हामी धनियाँ तयार गर्दैछौँ। अब हाम्रो मासु यहाँ पाकिसकेको हामीले 10 मिनटपछि यो कुकरलाई तल राख्दैछौँ। यसबाट हामीले ग्यास निकालिसकेका छौँ। तपाईहरुले पनि ग्यास निकालेर नै यसरी कुकरको ढक्कन ओपन गर्नुहोला। त्यसपछि अब हामी यसमा धनियाँ मिलाउँछौँ। अब यहाँ धनियाँ मिसाइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो बाख्राको टाउको मासु यहाँ तयार भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ।
फड्का फड्का हाल्नु।
अब यहाँनिर हामीले प्लेटमा राख्यौँ। अब म तपाईहरुलाई यहाँनिर खाएर देखाउने छु।
बस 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 बस। बिहा।
एकदमै टेस्टी बनेको छ मासु।